यो घोडे जात्रा धेरै कुराहरू त मलाई यो चाहिँ एउटा हाम्रो पुरानो संस्कृति, यो परम्परालाई अब गर्दै जानुपर्ने हो। हाम्रो राष्ट्रिय एउटा महत्त्वको एउटा पर्व हो भन्ने जस्तो लाग्छ मलाई।
घोडेजात्राको महत्त्व चाहिँ अब आर्मीहरूको चाहिँ प्रदर्शन होइन, नेपालको हिजोको इतिहासमा चाहिँ घोडेजात्रा भनेको चाहिँ त्यो घोडाको चाहिँ इतिहासहरू देखाउने रे भनेर हामी पनि सिन्धुपाल्चोकदेखि धाएर आएको। तर अलिकति बस्ने ग्राहकले हामी जस्तोले साधारण सभा के अरे साधारणले हेर्ने ठाउँ चाहिँ अलिकति व्यवस्था भएन, त्यो चाहिँ अलिक दुःख लाग्यो। तर यो चाहिँ पहिला परम्परादेखि हाम्रो बाबुबाजेहरू पनि घोडेजात्रा भनेर चाहिँ अब सामान तुम्लोहरू बोकेर सरसामान बोकेर चाहिँ हेर्न आउँथे।
यो घोडेजात्रा महत्त्व त अब ठुलै होला होइन, अलिक सर्वसाधारण आएर हेर्न नपाएको चाहिँ दुःख लाग्दो कुरा छ के। त्यहाँनिर गएर हेर्न पनि दिँदैन होइन, अब हेर्नु त खास सर्वसाधारणले नै हो, त्यो हेर्न नपाएको चाहिँ अलिक दुःख लाग्दो छ। यसको महत्त्व त छ होला कुनै ठाउँमा होइन।
हाम्रो नेपालीहरूको संस्कृति महत्त्व हो हुन त, तर राज्यले अहिले यति घरिमा चाहिँ जनताले हेर्नु भनेर पर्दा लगाएको छ गेटभित्र, लठी लिएर खेलेको छ। जनताहरू हेर्न आफ्नो आएका छन्, कहाँबाट आएका छन्, हेर्न पाएका छैनन्। यो हो त देशको न्याय नीति नियम, यो हो त राज्यको कानुन। यो जनतालाई केही पनि छैन, माहलै वर्गलाई मात्रै देखाउने, त्यहाँ सुरक्षित राख्ने।
अब घोडेजात्रा अब बुढापाका भन्थे, घोडेजात्रा हेर्नु भन्थे, हेर्नुहोस् त्यसको महत्त्व चाहिँ के हो पुरा मैले जानेको छैन। घोडेजात्रा हेर्नुपर्छ भन्थे, हेर्न आएको उता गयो उतालाई गलताउँछन्, उता गयो उतालाई गलताउँछन्, ज्यान ज्यान मुस्किल, कहाँ के हेर्नु।
यो चाहिँ परमपुर्खादेखि नै यो भनौँ न राणाकालदेखि नै सुरुवात गरेको हो। यहाँ त्यो एउटा खरीको रुख भन्ने थियो। यहाँ त्यो रुखमा पहिला पहिला चाहिँ नि जस्तो राजदण्डहरू कुनै नराम्रो काम गर्नेहरूलाई त्यहाँ झुन्ड्याएर मार्ने ओर्ने पनि गर्थे र त्यहाँ एउटा हाम्रो ज्यापु समुदायहरूको पनि त्यहाँ आजका दिनमा नि त्यो रुखैनिर गएर त्यहाँ त्यो भोज भतेरहरू होइन अब खर्पनमा ल्याएर यहाँ हाम्रो काठमाडौँका ज्यापुहरूका त्यो दियाली जस्तो गर्ने पनि ऊ छ होइन।